25-30 हजार मान्छे मार्ने मान्छे आएर अहिले प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो। एमाले पार्टी नै थिएन पहिला, ज्ञानेन्द्रले साइले सलाह बनाइदिएको। प्रचण्डले गोर्खामा 500मा नोकरी गर्थ्यो, अहिले अरब अरब चलाउने भयो। राणा शासन र चर्को शासन त अहिले छ। राजा मारेर खाने, मदन भण्डारी मारेर खाने, निर्मली पन्थ मारेर खाने, त्यो प्रधान न्यायाधीश के को लागि बनाएको? विनोद चौधरीलाई बचाउनको लागि, ऊ त्यो अजय सुमार्गीलाई बचाउनको लागि। यिनीहरूले पैसा कहाँबाट कमाए? चाइनाले सगरमाथा खाइदियो, भारतले नदी नाला जमिन स्वारा खाइदियो। 5 वर्षभित्रमा नेपाल र नेपालीको भविष्य उज्जवल हुन्छ। 20 खरब युएस डलर मैले फेला पारेको छु। अब श्रीमतीको राज चलेको बेलामा के भन्नु हजुर, यो लाज मर्ने कुरा गरेर मेरो हातमा सत्ता आयो भने निर्मली पन्तको, राजा वीरेन्द्रको, मदन भण्डारीको 3टा केस 9 मिनटमा सकिदिन्छु म। मेरो नाम लक्ष्मण सिंह खड्का हो।
हजुर।
मेरो पिता ड्राइभर घमान सिंह, स्वर्गीय ड्राइभर घमान सिंह खड्का र माता जानुका देवी खड्काको कोखबाट म पहिलो छोरो हो। आमाको पहिलो, बाउको चाहिँ नि दोस्रो, तेस्रो छोरो हुँ है। लक्ष्मण सिंह खड्का मेरो नाम हो। म एउटा माटगोरीको छोरो भएर जन्मिएको हुँ। मैले 2-4 अक्षर चाहिँ नि चिन्दछु, त्यति धेरै पढे लेखा पनि छैन, 7-8 क्लास पढेर छोडेको हो। म 2006 साल असार 1 गते मङ्गलबारका दिन जन्मिया हुँ।
है, अहिले चाहिँ भनौँ न परिवारसँग को को छ तपाईँको?
परिवारसँग को छ के छ मलाई थाहा छैन, म एक्लै छु।
एक्लै बस्नुहुन्छ। अहिले विशेष गरी यो तपाईँ चाहिँ जहिले पनि यहाँ देखिनुहुन्छ भनौँ न, विशेष गरी यो शालिगहरू रङरोगन गर्ने है, यो सरसफाइ गर्ने, विशेष गरी शहीद गेटका अनि यो पृथ्वीनारायण शाहका शालिगहरू चाहिँ निकै रङरोगन गर्नुहुन्छ। त्यो विषयमा भन्दैन, खास किन हो तपाईँले यसरी गर्नुभएको छ?
अब रहेको कुरा के भन्छ, मान्छे जन्मिएपछि मर्छ, बनेपछि बिग्रिन्छ भन्ने जस्तै, जस्तो कि शहीदजीहरू पनि जन्मनु भयो, उहाँहरूले कोसिस गर्नुभयो, पढ्नुभयो, लेख्नुभयो, विद्या हासिल गर्नुभयो, केही जान्नुभयो, सिक्नुभयो, बुझ्नुभयो। मैले पनि त्यस्तै एउटा माटोगोरीको छोरो भए पनि मैले पनि देखेँ, भोगेँ, जाने। चुनावमा म धेरै पटक उठेको छु, प्रधान पञ्चदेखि लिएर मेयरदेखि लिएर म धेरै पटक माननीय मानि उठेको छु। तर कुरा के रह्यो भन्नु होला भने जति कुरा गरे पनि गाँठो एउटै। अब राणाको कुरा गर्नुपर्दा उहाँहरू राणाहरूको विरोधमा मारिनुभयो। उहाँहरू ए माफी माग, माफी माग भन्दाखेरि उहाँहरूले ए देश र जनताको लागि, मुक्तिको लागि हामी लडेका, हामी माफी किन माग्ने, ल गोली हान भनेर छाती थापेर उहाँहरू बलिदानी हुनुभयो। देश र जनताको लागि आफ्नो शरीर चढाइदिनु भयो मृत्यु शैयामा भने उहाँहरूप्रति एउटा आस्था भित्रै मनदेखि जागेर त्यति पढे लेखे नभए पनि, त्यति धन सम्पत्ति नभए पनि मैले पनि देखेँ, जानी, बुझेँ र यहाँ सबै दिसा पिसाब गर्ने थलो बनेको थियो। यहाँ कसैले बनाएको थिएन, दुईपट्टि पर्खालहरू भत्किएका थिए, शालिगमा केही थिएन, रङरोगन थिएन। त्यसले गर्दाखेरि मैले आएर यहाँ कोसिस गरेर यसो पर्खाल लगाएँ, रङरोगन लगाएँ, सबै थोक गर्न सुरु गरेपछि यहाँ शिलालेख चाहिँ नि चोरेर लगे। चोरेर लगेपछि मैले चोरे भनेर आरोप पनि लगाएँ। तर रहेको कुरा के भन्नु होला भने आजका दिनसम्म पनि मैले यो गर्ने 3 करोड नेपालीको माझमा नेपालमा रहनुभएका, विदेशमा जानुभएका मेरा गुरु पुरोहित, माता पिता, दाइ भाइ दिदीबहिनी सबैमा म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट नमस्कार पनि टक्राउँदै म निवेदन के गर्छु भन्नु होला भने मैले आज यो गर्न पाउनु मेरो ठुलो सौभाग्य हो। 25-30 हजार मान्छे मारिए, के को लागि? भात खान लागि, पदपूर्ति गर्नको लागि। राजा वीरेन्द्र किन मारिए? भात खान लागि, दिल्लीको चाकरी गर्नको लागि, यो देश जनता कब्जा गर्नको लागि भने त्यही 25-30 हजार मान्छे मार्ने मान्छे आएर अहिले प्रधानमन्त्री हुनुभयो, गृहमन्त्री हुनुभयो। अहिले उहाँ गृहमन्त्री हुनुहुन्छ। जनताका छोराछोरीले बस चढ्न पाउँदैनन्, ट्राफिकले खटाइदिएको छ। ट्राफिकले के गरोस्, ड्युटी गर्ने वरिको रोक्नै दिँदैन।
अब यो बस, ट्रक, मिनी बस, टेम्पो कहाँबाट चलाउने? ज्ञानेन्द्रको थाप्ला? सबै ज्ञानेन्द्रको सिग्नल हो यो। अदृश्य रूपले ज्ञानेन्द्रले हामीमाथि ठुलो कुठाराघात गरिरहेको छ। ज्ञानेन्द्र शाहले 7 सालमा ज्ञानेन्द्र शाह जन्मेपछि ज्ञानेन्द्रको बाजे, बाउ, आमा, बजै, बाजु सब राज संस्था छोडेर भागेर गए दिल्लीमा। त्यो बेला ज्ञानेन्द्रलाई मधेसीले ए बौराको राजा बनादो भनेर राजा बनाइदियो। अस्ति 58 सालमा सकल परिवार, राजा वीरेन्द्रका सकल परिवार टेबलमाथि राखेका बन्दुकले गोमी गोमी हान्यो रे। टेबलमाथि राखेका बन्दुकले छानी छानी मान्छे गोमी गोमी हानेर मान्छे मार्छ। यस्ता वाहियात कुरा गरेर हेर्नुहोस्, नारायण सिंह पुनले हात हतियार विकट विकटमा लगेर यत्र नाकमा जनता मारियो। सारा सहरहरू भरिया छ। विदेशमा 70 लाख जानुभएको छ, 70 लाख नेपालीहरू विदेश जानुभएको छ। उहाँहरूले 50-55 डिग्रीको सेल्सियसको गर्मीमा खटेर आफ्नो ज्यानको आहुति गरेर बाजी गरेर रिमिटेन्स नपठाइदिएको भए आज देश चल्ने थिएन, मान्छे मासु मान्छे खाने अवस्था थियो, हुन्थ्यो। त्यसले गर्दाखेरि हेर्नुहोस्, एमाले र माओवादी, एमाले पार्टी नै थिएन पहिला, ज्ञानेन्द्रले साइले सलाह बनाइदिएको। मदन भण्डारीलाई सहकारीबाट बाँकी लागेका मान्छेलाई ल्याएर महासचिव बनाएर पार्टी खोलिदिएको। प्रचण्डले गोर्खामा 500मा नोकरी गर्थ्यो, अहिले अरब अरब चलाउने भयो। हेर्नुहोस् विडम्बना, जनताका लुटिया पैसाले कत्रा कत्रा महल बनिया छ, भाटभटेनी सपिङ सेन्टर बनिया छ। आहा क्या रमाइलो! कतिका अङ्गभङ्ग भए, कति मारिए, कतिका छोराछोरी मारिए। हेर्नुहोस् विध्वंस। ज्ञानेन्द्र त भेरी नाइस पनि खाने।
यो शहीद दिवसको अवसरमा चाहिँ आजको दिनमा चाहिँ के भन्न चाहनुहुन्छ?
शहीद युवाहरू त्यति बेला मर्नु मारिनु व्यर्थ रहेछ मेरो विचारमा। किन भन्नु होला भने मेरो विचारमा त व्यर्थ रहेछ। राणा शासनभन्दा चर्को शासन त अहिले छ। राजा मारेर खाने, मदन भण्डारी मारेर खाने, निर्मली पन्थ मारेर खाने। मेरो हातमा सत्ता आयो भने 3 मिनटमा यो समस्या समाधान गरेर देखाउन सक्ने मसँग क्षमता छ।
के के गर्नुहुन्छ तपाईँ?
म के गर्ने? पहिला त म पुग्नु पऱ्यो सत्तामा, अनिखेरि थाहा हुन्छ।
पुग्नु भयो भने चाहिँ पहिला के गर्नु?
पुग्नु भने सिधा बस्ने पहिला गएर, अनि काम गर्न सुरु गर्ने। काम गर्ने के भन्दाखेरि सैनिक र प्रहरी के को लागि भर्ती भयो? त्यो कृष्णमोहन श्रेष्ठ मार्नुको लागि, राजा वीरेन्द्र मार्नुको लागि, हँ? त्यसले गर्दा सैनिक र प्रहरीको काम के हो? उनीहरूलाई खुला छोडिदिनुपर्छ। त्यो प्रधान न्यायाधीश के को लागि बनाएको? विनोद चौधरीलाई बचाउनुको लागि, ऊ त्यो अजय सुमार्गीलाई बचाउनुको लागि। यिनीहरूले पैसा कहाँबाट कमाए? यिनीहरूले पैसा कहाँबाट कमाए? कर कति तिरेको छ? अब छानबिन गर्नुपर्छ। अब छानबिन गर्नुपर्छ कसले? नेपालीले। नेपाली मध्येमा म पनि पर्छु। त्यसले गर्दा तपाईँ यस्ता पत्रकार साथीहरू कति मारिनु भएको छ, कति अङ्गभङ्ग हुनुभएको छ, कति वञ्चित भएर काम नपाएर लठाबरमा पर्नु भएको छ। त्यसले गर्दाखेरि पत्रकारले दबायो, पत्रकारले दबायो भन्छन् नि मान्छेहरू। त्यसो होइन, त्यसो होइन। ज्याजी कुरा सबैले गर्न पाउनुपर्छ, ज्याजी काम सबैले गर्न पाउनुपर्छ। जनताका छोराछोरीले शरीर बेचेर खाने अवस्था नआओस्।
तपाईँ आफूलाई किन नेपालको खलासी भन्नुहुन्छ?
मेरो हातमा सत्ता आयो भने 5 वर्षमा बेरोजगार निर्मूल हुन्छ। र यो देश कस्तो भन्छ थाहा छ? चाइनाले सगरमाथा खाइदियो, भारतले नदी नाला जमिन स्वारा खाइदियो, राजा वीरेन्द्रसम्म मार्ने काम भयो। त्यसले गर्दाखेरि अर्को राजा मार्ने काम भयो भने चाइनाले सगरमाथा सिङ्गो नेपालको हो, सिङ्गो नेपालको हो सगरमाथा, चाइनाको होइन। राजा वीरेन्द्रलाई पशुपतिमा सोनिया गान्धीलाई छिर्न दिए उपलक्ष्यमा मारियो भने राजा वीरेन्द्रलाई किन मारियो? 70 लाख इन्डियनलाई नागरिकता दिने भनेको थिएन, त्यस कारण मारियो। त्यसले गर्दाखेरि मेरो हातमा सत्ता आयो भने 5 वर्षभित्रमा नेपाल र नेपालीको भविष्य उज्जवल हुन्छ। 20 खरब युएस डलर मैले फेला पारेको छु।
अहिलेको सरकारले चाहिँ नेपालको भविष्य उज्जवल गर्न सक्दैन?
यो त सरकार एकतिर चाइनाको गोटी पनि छ, अर्कोतिर भारतको गोटी पनि छ।
शहीद दिवसको दिनमा चाहिँ सरकारलाई के भन्न चाहनुहुन्छ, के गर्नु पर्थ्यो, के भइरहेछ, के भन्न चाहनुहुन्छ?
सरकार त राणा शासनमा थियो हजुर, मसँग सोध्नुहुन्छ भने राणा शासनमा सरकार थियो कि वीरेन्द्र सरकारको टाइममा थियो?
हजुर, आजको दिनमा, आजको अहिलेको सरकार।
आज त्यो दिनमा त यो त हजुर अब श्रीमतीको राज चलेको बेलामा के भन्नु हजुर, यो लाज मर्ने कुरा गरेर जनताले हेर्नुहोस्, भोट हाल्ने बेला आएर बाम बाम एक ठाउँबाट घौटो पार्थ्यो जनतालाई। एमाले र माओवादी ज्ञानेन्द्रको हो भने काङ्ग्रेस चाहिँ नि होइन, शेरबहादुर चाहिँ नि हो। फेरि सिङ्गापुरमा बाख्राले बाघलाई थुनिदिएपछि के हुन्छ? अलमलमा पर्छ बाघ। त्यसले गर्दाखेरि ज्ञानेन्द्र शाहले शेरबहादुरलाई सिङ्गापुरमा बोलाएर के भनिएको छ? अब तिमीहरू त फन्दा पर्यौ, कम्युनिस्टहरू अगाडि बढ्न आए, आन्दोलन गर भन्ला, जनतालाई दुःख दिएर आन्दोलन गर्न आए। ज्ञानेन्द्रले माओवादीलाई 500 दिन, एमालेलाई 500 दिन, 1000 दिन नेपालभन्दा चक्का जाम गराए यो 12 वर्षको दौरानमा।
ल ठिक छ, तपाईँको यो रङरोदन गर्नको लागि चाहिँ होइन, सरसफाइ गर्नको खर्च चाहिँ कहाँबाट आउँछ, कसरी जुटाउनुहुन्छ?
मैले राष्ट्रिय काम गरे हो, राष्ट्रवादी काम गरे हो, यो हो ठिक हो।
खर्च त एउटा हुन्छ नि।
यो यसप्रति आस्था हुने दाइ भाइ दिनले 150, 200, 400 दिनुहुन्छ, त्यही त्यसबाट चलाइरहेको छु मैले।
यो हातमा रेडियो बोक्नुहुन्छ तपाईँ जहिले पनि, के को लागि हो रेडियो?
अब सधैँ बोक्छु समाचार सुन्ने, कहिले कहिले अब कहाँ मोटर पल्ट्यो, कहाँ मान्छे मार्यो, के गर्यो, यस्तै सुन्ने हो। समाचार भने समाचारमा जे आउँछ त्यही सुन्ने हो।
अनि तपाईँलाई साथ दिने मान्छेहरू को?
मलाई साथ दिने मान्छे त सबभन्दा ठुलो मेरो गुरु भने नि आमा भने नि मलाई जन्म दिने आमा हो, सबभन्दा ठुलो मेरो आमा हो। त्यसपछि धरती माता हो। त्यसको पछि मैले नेपाल आमाको पनि जन्मदिन अस्ति असार 1 गतेदेखि सुरु गरेको छु, पोहोर सालदेखि गरेको छु, 74 सालदेखि गरेको। नेपाल आमाको जन्मदिनै थिएन, नेसनल डे भन्ने पनि थिएन, मैले मनाउन सुरु गरेको छु। त्यसले गर्दाखेरि अब मलाई सबभन्दा माया गर्ने भने नेपाल आमै हो र साथै मलाई नेपाली जनताले पनि साथ दिनुभएको छ। किन भन्नु होला भने म एक्लै हिँड्छु, यस्ता यस्ता काम गरेको छु, भर्याङ बोक्छु, शालिगमा पोत्छु, रङरोगन गर्छु, सारा चिज गर्छु। यी पैसाहरू आइरहन्छ गइरहन्छ। यहाँ दिनको 5 किलो चामल हालेको छु मैले। यो चामल आज परिवारले खान मौका मिलेन, गाडी आएर मिलेन, त्यसकारण 14 वर्ष भयो मैले चामल 5 किलो हाल्ने गरेको छु। र यो कुरा के भन्नु होला भने देनेवाला राम खानेवाला हम भने जस्तो लङ्काको रावणले जसरी रगत लिएर कर उठाएको थिए, ज्ञानेन्द्र शाहले त्यही गरेको छ। म दाजु जस्तो ठुलो ठुलो हेरेर बस्दिनँ भनेको थिएँ नि, हो अदृश्य रूपले त्यही काम त्यही कर्म पुरा भइरहेको छ।
अब देशमा यो सरकार जुन अब यो राज संस्था आउनुपर्छ भन्दैको छ, तपाईँलाई के लाग्छ, राज संस्था आउनुपर्छ?
राज संस्था आउँछ भने जनमत गरेर ज्ञानेन्द्रलाई दिने कि सुरुचिका छोरीलाई दिने हो, जनमत गराउनुपर्छ। मेरो विचारमा, जनताको विचार के छ त्यो मलाई थाहा छैन। जनताको माझमा मैले सुरुचिका छोरीलाई महारानी बनाउने भनेको छु, होइन भने म खान्छु। अब किन मैले जति काम गरेको यो देशमा बस्ने देश चलाउने कुन चाहिँले गरेको छ? त्यो कृष्णमोहन श्रेष्ठलाई भँगेरा मारे झैँ मारियो, राजा वीरेन्द्रलाई भँगेरा मारे झैँ मारियो। यी मार्ने डाकाहरूलाई हामी सधैँ पालन पोषण गरेर बस्ने, सैनिक र प्रहरीले निधारमा गोली ठोक्नुपर्ने कुकुरहरूलाई डाकाहरूलाई बुट बजाएर सलाम गर्नुपर्छ, बाध्यता हो।
तपाईँको पक्षमा पनि त जनमत आउनु पर्ला नि त तपाईँको सरकार।
हो जनताले हुन्छ भन्छ कि हुँदैन त्यति बेला थाहा लाग्छ। 35 ट्रक त सुन लगेको छ नारायणीबाट निर्मल निवास, त्यो खोजी गर्नुपर्छ। राजा वीरेन्द्रको छोरी श्रुतिका लागि बिहेमा, श्रुतिका छोरीलाई बिहेमा दाइजो आएको 35वटा ब्रिफकेस नारायणीमा राखेको थियो, त्यो पनि ज्ञानेन्द्रले खाए, त्यो पनि निकाल्नुपर्छ। हावादारी गफ गरेर हुन्छ खालि। म ठुलो ठुलो हेरेर बसिनँ भने एमाले माओवादी भनेर जनतालाई थाङ्ना सोध्छ नि, अनि शेरबहादुरलाई सिङ्गापुरमा गएर भेट्ने, हामी के घाँस खाना दुखाले मान्छे आउँ विचारमा हो भने अब मदन भण्डारीलाई खोला लगेर हाल्ने, क्या मजा छ घुम्ने, आहा, कोही प्रधानमन्त्री खाने कोही राष्ट्रपति खाने, जनता चाहिँ कर तिरिन नि, ज्या ज्या कारण नि भोट हालिदियो नि, ज्ञानेन्द्र राजा मानिरहने, अनि निर्मली पन्थमा हारे अरे। ओ हेर्नुहोस् त, रामबहादुर बादल गृहमन्त्री के को लागि भएको? गृहमन्त्री हुनु बस्ने सिटा, निर्मली पन्तको केस मेरो हातमा सत्ता आयो भने निर्मली पन्तको, राजा वीरेन्द्रको, मदन भण्डारीको तिनवटा केस 9 मिनटमा सकिदिन्छु म।
हस्, धन्यवाद दादा।
केन्द्रबिन्दुका अनलाइनका सम्पूर्ण परिवार, म नेपालको खलासी लक्ष्मण सिंह खड्काको तर्फबाट यो च्यानल लगायत नेपाल आमाका छातीमाथि जन्मनुभएका गुरु बुढे दाजुभाइ दिदीबहिनी मातापिता स्वदेश विदेशमा रहनुभएका सम्पूर्णमा नमस्कार गर्दै शहीदहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै बिदा हुन्छु। नमस्कार, नेपालको खलासीको नमस्कार हजुर।